आज काशीबाट ऊर्ध्व मठाम्नाय सुमेरु पीठ आदि शङ्कराचार्य महासंस्थान सुमेरु पीठ का जगद्गुरु अनन्त श्री विभूषित श्रीमद् जगद्गुरु श्री शङ्कराचार्यजी महाराजको यहाँ आगमन भएको छ। यस अर्थमा आज हामी नेपालीहरू र खास गरी पोखरा निवासी, कास्की निवासी, आसपासका क्षेत्रका निवासी आज जो जो यहाँ उपस्थित छौँ, हामी सबै गौरवान्वित र धन्य कृतकृत्य भएका छौँ। परमपूज्य स्वामीजी काशीको आदि शङ्कराचार्य महासंस्थान ऊर्ध्व मठाम्नाय शङ्कराचार्य पीठको आधिकारिक शङ्कराचार्यका रूपमा अहिले आसन ग्रहण गर्नुभएको छ। हजुर, हामी सबैलाई शङ्कराचार्य परम्पराको बारेमा पूर्ण ज्ञान छ। आद्य भगवान शङ्कराचार्यले समग्र धर्म दिग्विजय गरेर विभिन्न पीठहरू स्थापना गर्नुभयो र त्यही लामो श्रृङ्खला परम्परामा त्यो पीठ धर्म सम्राट करपात्रीजी महाराज र त्यसै गरी अरू पनि ज्योतिर्मठका शङ्कराचार्यजी र यतापट्टि जगन्नाथ पीठका शङ्कराचार्यजीदेखि लिएर सबै शङ्कराचार्यहरूद्वारा प्रमाणित र मान्य पीठ काशीमा छ। काशीमा भएको ऊर्ध्व मठाम्नाय आदि शङ्कराचार्य महासंस्थान अन्तर्गत रहेको यो पीठको अहिले उहाँ जो जगद्गुरु शङ्कराचार्यजी मञ्चमा बस्नु भएको छ, उहाँलाई एकपटक हामी सबैले त्यही ठाउँबाटै ओम नमो नारायणाय, हामीहरूले त्यहीँबाट ओम नमो नारायणाय भनेर हामीहरूले अभिनन्दन गर्यौँ। त आदरणीय महानुभावहरू, कृष्णमूर्ति महाराजजीको सत्सङ्कल्प पोखरावासी मात्र नभएर नेपालका तमाम श्रद्धालु भक्तजनहरूले काठमाडौँमा भएको विशेष कोटी हवनको दिग्दर्शन र आनन्द एवं पुण्यको लाभ लिइसकेका छौँ। त्यसपछि लगत्तै पोखरावासीहरूको अदम्य उत्साहका साथमा आज शतकुण्डीय कोटी हवनको परिक्रमा दर्शन र यज्ञका बौखटकार र स्वाहाकार हुन्छन्। यज्ञ दुई किसिमको हुन्छ, द्रव्य यज्ञ र ज्ञान यज्ञ। आज यहाँ द्रव्य यज्ञ भनेको हवन, हवनमा धेरै घिउ लाग्ने, चरु चामलहरू, हवनीय औषधि पदार्थहरू लाग्ने हुनाले यसलाई द्रव्य यज्ञ भनिन्छ। अर्को ज्ञान यज्ञ भनेको जहाँ कथा मात्र हुन्छ, सत्सङ्ग हुन्छ, त्यसलाई ज्ञान यज्ञ भनिन्छ। यहाँ इत स्वाहा स्वाहा अग्निका धुमहरू आकाशमा लहराइरहेका छन् एकातर्फ, अर्कातर्फ वेद ध्वनि भइराखेको छ, रुद्राभिषेक जलधारा सयौं शिवलिङ्गमा भइरहेको छ, ज्ञान मञ्चबाट ज्ञानका धाराहरू प्रवाहित छ। आज यस क्षणमा जगद्गुरु श्री शङ्कराचार्यजीको मध्य भागमा उपस्थिति हुनु हाम्रा लागि यस अर्थले गौरव हो। शङ्कराचार्यजीले सामान्य काठका खराउ लगाएर समग्र अग्निकुण्डको पुरा उहाँले परिक्रमा गर्नुभयो। मुख्य ब्रह्मगायत्री भगवती माताको जहाँ मूल कलश छ त्यहाँ गएर विधिवत रूपमा पुष्पाञ्जली दर्शन पूजन उहाँले गर्नुभयो र त्यसपछि अहिले आसनमा बस्नुभएको छ। अर्को कुरा, मैले धेरै वर्षसम्म नेपालको सन्त समाजको महासचिव भएर 35 वर्ष काम गर्ने सुअवसर पाएँ। त आदरणीय महानुभावहरू, वास्तवमा ऊर्ध्व मठाम्नाय सुमेरु पीठका शङ्कराचार्यजी पोखरामा आउनु भनेको हामी सबैका लागि बडा ठुलो गौरव हो। त आदरणीय महानुभावहरू, शङ्कराचार्यजी उच्च विद्वान हुनुहुन्छ र महिनामा कमसेकम 50वटा भारतका विभिन्न ठाउँमा उहाँको भ्रमण भइरहेको छ। हालै मात्रै मेघालय, दिल्ली, त्यहाँबाट हुँदै हुँदै बनारस, 3 दिन अगाडि मेघालयमा हुनुहुन्थ्यो। फेरि मेघालयबाट अहिले पोखराको कार्यक्रमलाई उहाँ आएर उहाँ पाल्पामा एक दिन रातभर राति भइसकेको थियो।
र हिजो मात्र पोखरामा मुकाम भएको छ र जगद्गुरु शङ्कराचार्य उच्च कोटिको विद्वान हुनुहुन्छ र उहाँको एउटै मात्रै सङ्कल्प रहिआएको छ, नेपाल सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने उहाँको इच्छा छ, जुन हामी सबैको सङ्कल्प छ। सनातन हिन्दू राष्ट्र हजुर हामी सबैले बनाएर राख्ने हो। सनातन हिन्दू राष्ट्र बनाउने अब सबैभन्दा बढी दायित्व जिम्मेवारी समग्र नेपालीहरूको छ। त्योभन्दा पनि बढी अब यो कोटी हवनपछि लगत्तै पोखरावासीहरू जसरी कोटी होममा जुट्नु भएको छ, त्यसै गरी एकजुट भएर नेपाललाई हिन्दू राष्ट्र बनाएरै छोड्ने भन्ने हामी सङ्कल्प गरौँ। आदरणीय महानुभावहरू, नेपाललाई हिन्दू राष्ट्र बनाउने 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 र पोखराले यो बेडा उठाउन सक्छ। यदि पोखराका जनता उठे भने हिन्दू राष्ट्र तत्काल आउने सम्भावना छ। यो कोटी होमबाट पनि परिलक्षित भइरहेको छ। अरू शङ्कराचार्यजीबाट जे मार्गदर्शन हुन्छ सोही अनुसार हामी अगाडि बढ्नेछौँ। आज विशेष रामेश्वरानन्द महाराजजी सहित विभिन्न विशिष्ट वक्ताहरू ब्रजभूषणानन्द सरस्वती समेतको यहाँ आगमन भएको छ र आदरणीय शङ्कर खरालजीलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु र उहाँले यसरी विभिन्न गुरुहरूलाई बोलाउने काममा अहम भूमिका खेल्नु भएको छ र अन्तमा समितिका महानुभावहरूसहित पोखरावासी तमाम भक्तजनहरूलाई हृदयदेखि नै म आभार, धन्यवाद एवं कृतज्ञता ज्ञापन गर्दछु। हर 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 महादेव शम्भो।
धेरै धेरै सम्मान परम पूज्य परम वन्दनीय श्रद्धेय गुरुदेवलाई भन्दै अब हामी पूजनको समय सँगसँगै आरतीको समयलाई विधिवत रूपमा अगाडि बढ्छौँ। गुरु पूजनसँगै गुरु आरतीको कार्यलाई अगाडि बढाउँछौँ र तत्पश्चात भने दाता सम्मानको कार्यलाई हामीले जोड्दै जानेछौँ। एकैछिन यहाँहरू नआत्तिनुहोला। श्रद्धेय हाम्रो स्वामीजीहरूको आगमनसँगै आरतीमा हामी सरिक बन्नेछौँ र सङ्कल्पकर्ता श्रद्धेय बालयोगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजजीको करकमलबाट दिव्य आरती हुँदैछ। जय होस्।
ओम।